बजेट कि कागजको महल? 2 करोडको खेलमा वास्तविक किसान सधैँ पाखा। सरकारले हरेक वर्ष बजेट ल्याउँदा एउटा नारा कहिले छुटाउँदैन: कृषि क्षेत्रको पुनरुत्थान र साना किसानको हित। तर जब बजेटका पानाहरू पल्टिन्छन्, तब स्पष्ट हुन्छ कि ती आकर्षक नाराहरू भुइँमा पसिना बगाउने किसानका लागि होइनन्, बरु एसी कोठामा बसेर कृषि व्यवसायको फाइदा लुट्ने सीमित पुँजीपतिहरूका लागि मात्रै बुनिएका जाल हुन्। भर्खरै सार्वजनिक बजेटको बुँदा नम्बर 24 क लाई हेरौँ। त्यहाँ लेखिएको छ, न्यूनतम 2 करोड रुपैयाँसम्म कृषि तथा पशुजन्य उत्पादनका लागि प्रारम्भिक पुँजी लगानी गर्ने कृषकलाई सरकारले 40%सम्म प्रोत्साहन अनुदान उपलब्ध गराउने। यो बुँदा पढेपछि गाउँघरमा दिनरात माटो र ओसिलो गोबरसँग खेल्ने आम नेपाली किसानको मनमा एउटै प्रश्न उठ्छ: सरकार, यो बजेट नेपालका किसानका लागि हो कि अर्कै कुनै धनी देशका लागि पिटेका व्यापारीका लागि? विडम्बना, 10 लाख नहुने देशमा 2 करोडको मापदण्ड। नेपालका अधिकांश वास्तविक किसानहरू आज पनि 1देखि 2 लाख रुपैयाँ ऋण नपाएर साहुको कडा ब्याजमा थिचिएका छन्। रासायनिक मल किन्न सहकारीको लाइनमा बस्दा लाठी खानुपर्ने स्थिति छ। सिँचाइको कुलो बनाउन र राम्रो बिउ किन्न 10,000 रुपैयाँ जुटाउन नसक्ने यो देशका बहुसंख्यक किसानसँग 2 करोड रुपैयाँ कहाँबाट आउँछ? यो नीतिले के देखाउँछ भने सरकार वास्तविक किसानलाई आत्मनिर्भर बनाउनै चाहँदैन। यसले त केवल ती सीमित टाठाबाठाहरूलाई मात्रै पोस्न खोजेको छ, जसले कागजमा 2 करोडको कृषि फार्म देखाएर राज्यको ढुकुटीबाट सित्तैमा 80 लाख रुपैयाँ 40% अनुदान पचाउन सक्छन्। कोल्ड स्टोर र कर छुट, साना किसानलाई के फाइदा? बजेटको अर्को बुँदा 63 घमा कृषि प्रशोधन उद्योगमा 10 वर्षसम्म आयकर छुट र कोल्ड स्टोर प्याकेजिङ उपकरण आयातमा मूल्य अभिवृद्धि कर VAT छुट दिने भनिएको छ। सुन्दा यो व्यवस्था निकै राम्रो देखिन्छ, तर सोच्नुहोस्, के एउटा साना वा मध्यमवर्गीय किसानले विदेशबाट करोडौंका मेसिनरी र कोल्ड स्टोरका सामान आयात गर्न सक्छ? सक्दैन। यसको सोझो फाइदा पनि कृषिमा व्यापार गर्ने बिचौलिया र ठूला उद्योगीले मात्रै पाउँछन्। साना किसानले त आज पनि आफ्नो तरकारी र दुध बजार नपुग्दै बाटोमै फाल्नुपर्ने वा बिचौलियालाई कौडीको भाउमा बेच्नुपर्ने बाध्यता छ। तिनीहरूका लागि गाउँ-गाउँमा साना सङ्कलन केन्द्र र बजारको ग्यारेन्टी खै? युवा उद्यमीका नाममा आश्वासनको ललिपप। बजेटमा कृषि तथा पशुजन्य उद्यम गर्न चाहने 1000 युवा उद्यमीलाई स्टार्टअप सुविधा दिने त भनिएको छ। तर जबसम्म देशको कुल कृषक जनसङ्ख्याको ठूलो हिस्सालाई समेट्ने गरी नीति बन्दैन, तबसम्म यस्ता खुद्रे र लक्षित कार्यक्रमहरू राजनीतिक
यहाँ बिक्री नभएर बजार नपाएको कारणले गर्दा यहाँ हेर्नुहोस्, भन्न चाहनुहुन्छ, भन्नुहोस् त।
राम्रो बजार गाउँमा खेती गरेर पनि राम्रो बजार ल्याउन सकिएन, पाइएन केही बिक्री।
पहुँच भएका कार्यकर्ता र टाठाबाठाहरूको खल्तीमै सीमित हुनेछन्। हाम्रो माग, नीति कागजमा होइन, माटोमा देखिनुपर्छ।